सुजेन्द्र गोलेजीको घरमा, उमेश थापाजीको घरमा र भाटभटेनीमा चाहिँ नि जुन किसिमको आगजानी तोडफोड लुटपाट भएको छ सो सम्बन्धमा खेदमा पनि खेद प्रस्ताव पारित गर्नको निम्ति म चाहिँ हार्दिक अनुरोध गर्दछु। किन
49,65,000 समथिङ चाहियो। अब यो अहिलेको अहिले छैन, त्यसले गर्दा यो चाहिँ आधी उपमेयर कोषबाट आधी मेयर कोषबाट गरौँ कि भन्ने प्रस्ताव लिएर राखेँ। नरिसाउनु होला, के गर्ने छैन।
2 गते, 3 गते, 4 गते,
4 गते 8 बजे बिहानको,
4 गते
बिहान 8 बजे है त, 9 बजे।
आर्थिक वर्ष 2082-83 को छैटौँ कार्यपालिका बैठक बस्न लागिरहेको छ। यस बैठकमा यहाँ सबैलाई चाहिँ म हार्दिक स्वागत तथा न्यानो नमस्कार टक्राउन चाहन्छु। आजको यस कार्यपालिका बैठकको अध्यक्षता गरिदिनु हुनका लागि म श्रीमान नगर प्रमुखज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
हुन्छ, धन्यवाद, नमस्ते सबैलाई।
त्यसै गरी आसन ग्रहण गर्ने धरान उपमहानगरपालिकाका प्रमुखज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहण गरिदिनु आदरणीय प्रमुख प्रशासक अधिकृतज्यूलाई म हार्दिक अनुरोध गर्दछु। आज धरान उपमहानगरपालिकाका वडा नम्बर 1 देखि 20 नम्बरसम्मका सबै आदरणीय अध्यक्षज्यूहरूलाई एकमुष्ट रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहण गरिदिनु हुनको सम्पूर्ण कार्यपालिका सदस्यज्यूहरूलाई एकमुष्ट रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। आसन ग्रहण गरिदिनु हुनको लागि धरान उपमहानगरपालिकाका सबै महाशाखा प्रमुखज्यूहरूलाई म हार्दिक अनुरोध गर्दछु। सँगै यस हलमा उपस्थित सञ्चारकर्मीज्यूहरू एवं कर्मचारीज्यूहरू सबैमा स्वागत तथा सम्मान व्यक्त गर्दै आजको यस कार्यपालिका बैठकलाई औपचारिक रूपमा एजेन्डासहित अगाडि बढाइदिनु हुनको लागि श्रीमान नगर प्रमुखज्यूलाई हार्दिक अनुरोध गर्दै बिदा हुन्छु। धन्यवाद।
धन्यवाद छ वेद सरलाई। र यो आजको बैठकमा सम्पूर्ण महानुभावहरूलाई स्वागत गर्न चाहन्छु। बैठकमा उपस्थित नगरका उपप्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, 1 देखि 20 नम्बर वडाका वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, यस नगरपालिकाका महाशाखा प्रमुखज्यूहरू, शाखा प्रमुखज्यूहरू, अन्य कर्मचारी, पत्रकार मित्रहरू, सुरक्षाकर्मी सबैजनालाई हार्दिक स्वागत गर्न चाहन्छु। आजको बैठक हाम्रो विशेष गरी बजेटसँगै सम्बन्धित कुरा छ। विविध कारणले हामी ढिलो भएको छौँ। एक नम्बरमा गणपूरक सङ्ख्या पुगेको भनी अनुमोदन गर्नका लागि म हार्दिक अनुरोध गर्दछु।
चाहिँ हामीले मौन धारण गरेर चाहिँ गरौँ कि भन्ने लाग्यो मलाई चाहिँ, होइन।
ओ ओ ओ ओ गणपूरक सङ्ख्या पुगेको अनुमोदन गर्नका लागि अनुरोध गर्दछु।
सुरुभन्दा अगाडि।
र दुईमा शोक प्रस्ताव पारित गर्ने भन्ने छ। मिति 82 भाद्र 23 र 24 गते जेनजी पुस्ताद्वारा भएको प्रदर्शनका क्रममा शहादत प्राप्त गर्नुहुने सम्पूर्ण शहीदहरूप्रतिको सम्मान स्वरूप दिवंगत आत्माको चिर शान्तिको कामना गर्दै शोक प्रस्ताव पारित गरौँ भनी चाहिँ म प्रस्ताव गर्दछु।
एकछिन अब यो विषयमा के लेख्नु पर्यो सर, म अलिकति राख्छु ल।
र
नौ प्रशासकीय अधिकृतज्यू, कार्यपालिकाका सदस्यहरू, पत्रकार साथीहरू, उपस्थित सम्पूर्णमा म नमस्कार अभिवादन टक्राउन चाहन्छु। विशेष गरेर अब धरान उपमहानगरपालिकाको नगर कार्यपालिकाले शोक प्रस्ताव पारित गर्ने प्रस्ताव तयार भएको छ। यो हामी सबैको प्रस्ताव हो। जेनजी आन्दोलन जो 23 र 24 गते भएको छ, सो आन्दोलनको क्रममा शहादत प्राप्त गर्ने शहीदहरूप्रति हामीले उच्च सम्मान व्यक्त गर्दै विशेष गरेर 24 गतेको दिन धरान उपमहानगरपालिकामा नगर कार्यपालिकाका सदस्य सिर्जना नेपाल सहितका नगर पूर्व नगर प्रमुखज्यूको घरमा, पूर्व नगर उपप्रमुख ज्यूको घरमा, पूर्व मान्यज्यूको पूर्व सङ्घीय माननीय जयकुमार राईजीको घरमा, सुजेन्द्र गोलेजीको घरमा, उमेश थापाजीको घरमा र भाटभटेनीमा चाहिँ नि जुन किसिमको आगजानी तोडफोड लुटपाट भएको छ सो सम्बन्धमा खेदमा पनि खेद प्रस्ताव पारित गर्नको निम्ति म चाहिँ हार्दिक अनुरोध गर्दछु। किन भन्दाखेरि जेनजी आन्दोलनप्रति हाम्रो उच्च सम्मान छ। धरानमा भद्र सभ्य सौम्य ढङ्गले भइरहेको आन्दोलन एकाएक स्थगित भएर व्यक्तिको घर र व्यापारिक केन्द्रमा चाहिँ जुन ढङ्गले चाहिँ नि तोडफोडहरू आगजानीहरू भएको छ, एकदम दुःखद छ।
र म फेरि पनि भन्छु, जेनजी आन्दोलनमा शहादत प्राप्त गर्नुहुने शहीदहरूप्रति उच्च सम्मान छ, त्यो आन्दोलनप्रति उच्च सम्मान छ। त्यो आन्दोलनले प्राप्त गरेको उपलब्धिलाई संस्थागत गर्ने, त्यसलाई स्थापित गर्ने चाहिँ हामी सबै जोडतोडले लागौँ। र दोस्रो कुरो चाहिँ अब जो अनाहक होइन, जो असम्बन्धित ठाउँमै गएर चाहिँ जुन तोडफोड आगजनी भएको छ, धरान त्यस्तो चाहँदैन। धरान सहर भनेको एक अर्कासँग मिलेर बसेको सहर हो। म बारम्बार भनेको गरेको छु, एक अर्कालाई सम्मान गरेर बसेको सहर हो। यहाँ कहिले पनि व्यक्तिगत द्वेषमा चाहिँ लडाइँ झगडा भएको त्यो लेभलको हामीले सुनेका पनि थिएनौँ। किन हामी थाहा पाएदेखि अहिलेसम्म आउँदाखेरि पार्टीको कारणले, आन्दोलनको कारणले गर्दाखेरि 62-63को जनआन्दोलनमा धरान थपक्कै निस्केको थियो, तर कोही व्यक्तिको घरमा गएर तोडफोड गर्ने स्थिति थिएन। तब 46 सालको जनआन्दोलन त्यस्तै भएको थियो। पछिल्लो खालका विभिन्न आन्दोलनहरूमा धरान सरिक छ, सहभागी छ, आफ्नो मत जारी गरेको छ। तर यो पछिल्लो समयमा जुन पवित्र आन्दोलनलाई अपवित्र काम गर्ने अराजक तत्त्व उच्छृङ्खलहरूलाई कानुनी दायरामा ल्याउनको निम्ति छानबिन गरेर, व्यक्ति फल्ना भनेर होइन, त्यसका निम्ति पनि हामीले आग्रह गर्नुपर्छ। र म भन्छु त्यत्रो ठुलो क्षति भएको छ नगर कार्यपालिकाको यही कार्यपालिका सदस्यकै घरको सदस्यको घर तोडिँदा पनि नगर कार्यपालिकाले प्रस्ताव कुनै तयार नगर्नु दुःखद कुरा होला। नगर प्रमुखमा तोडिएला, उपप्रमुखमा तोडिएला, अरू चाहिँ नि कार्यपालिका सदस्यमा तोडिएला, त मलाई अचम्म पनि लाग्यो होइन। र त्यसले गर्दा यो कुरा चाहिँ म फेरि पनि भन्छु, शोक प्रस्तावलाई हामी अनुमोदन गर्ने र यो त्यो कवरमा भएका अराजक उच्छृङ्खल गतिविधि गरेर व्यक्ति आतङ्क, सामाजिक आतङ्क, सामाजिक उच्छृङ्खलता, लुटपाट गर्नेहरूको बारेमा छानबिन गर्नको निम्ति पनि यो कार्यपालिकाले चाहिँ नि त्यो प्रस्ताव पनि पारित गर्नुपर्छ कि भन्ने म यहाँ राख्न चाहन्छु।
ठिक छ, धन्यवाद छ। र दिवंगत आत्माको चिर शान्तिको लागि एक मिनट मौन धारण पनि गरौँ भन्ने प्रस्ताव म राख्न चाहन्छु। धन्यवाद। कुरा निकै गम्भीर छ। अब यो विषयमा मैले पनि के अरे तपाईँको चाहिँ यो सामाजिक सञ्जालमा, मिडियामा अहिले देखिरहेको छु, संलग्न होइन, आगजनी तोडफोडमा संलग्न जो कोही होस्, त्यो दलको होस् या चाहिँ नि स्वतन्त्र हुन् है, पोख्त प्रमाण भेटिएको हदसम्म त्यस्ता मान्छेहरूलाई अब कानुन बिनाको देश होइन, कानुन मुताबिकको कारवाही हुनुपर्छ भन्ने प्रतिबद्धता जाहेर गर्न चाहन्छु। र हामी तेस्रो उसमा जाउँ, के अरे एजेन्डामा। यसअघि 82/5/22 गते बसेको कार्यपालिकाको बैठकमा जम्मा 9वटा निर्णयार्थ पेश भएका थिए। उक्त पेश भएका निर्णयहरूमध्ये केही कार्यान्वयन भएको र केही कार्यान्वयनको चरणमा रहेको जानकारी गराउन चाहन्छु। र के के निर्णयहरू भएका थिए भन्ने बारेमा पढेर सुनाउनु पर्छ कि पर्दैन, के छ?
पास गरौँ हो।
धन्यवाद। 4 नम्बरमा जाउँ। नीति तथा कार्यक्रम पास गर्ने भन्ने कुरा छ। आर्थिक वर्ष 82-83 का लागि विभिन्न मितिहरूमा बसेको कार्यपालिका बैठकमा विस्तृत छलफल भएको वार्षिक नीति तथा कार्यक्रम अनुमोदन गरौँ। साथै यस आर्थिक वर्ष 82-83 को लागि यस उपमहानगरपालिकाका स्रोत अनुमान तथा बजेट सीमा निर्धारण समितिले निर्धारण गरेको सीमाभित्र रही विषयगत समितिहरू तथा वडा कार्यालयहरूले तय गरेको कार्यक्रमहरूलाई बजेट तथा कार्यक्रम तर्जुमा समितिबाट आवश्यक छलफल पश्चात गरिएको सिफारिसको आधारमा रु चाहिने आधारमा यस आर्थिक वर्ष 82-83 को बजेट पास गरौँ भन्ने छ। कुल आय अनुमान रु 2 अर्ब 20 करोड 74 लाख 59 हजार र कुल व्यय अनुमान 2 अर्ब 20 करोड 74 लाख 59 हजार भन्ने छ। यसलाई पनि मैले अनुमोदन गर्नका लागि अनुरोध गरेँ। धन्यवाद। र यो आर्थिक विधेयक 2082 र विनियोजन विधेयक 2082 सम्बन्धमा, आर्थिक विधेयक 2082 सम्बन्धमा, आर्थिक विधेयक 2082-83 का लागि यस उपमहानगरपालिका क्षेत्रमा लागू हुने कर तथा गैर करको दर र राजस्व नीति सम्बन्धमा प्रस्तावित नीतिगत सुधारका विषयमा राजस्व परामर्श समिति र स्रोत अनुमान समिति र सीमा निर्धारण समितिको बैठकबाट भएको सिफारिसमा संशोधन सहित पेश भएको आर्थिक विधेयक 2082 स्वीकृत गरौँ। स्वीकृत आर्थिक विधेयक आगामी नगर सभामा पेश गरौँ भन्ने छ। र यो खमा चाहिँ यो पढ्नुभन्दा पहिला मैले अलिकति यो राखेँ होइन, यो हाम्रो विनियोजन विधेयक 2082 सम्बन्धमा 82 सम्बन्धमा छ। यो तपाईँको चाहिँ नि यो
80 भयो।
त्यही त
82 भयो नि।
यो के अरे तर्जुमाबाट के के गरेर ल्याइसक्नु भएको छ होइन, निर्णयहरू गरेर ल्याइसक्नु भएको छ। यसमा मैले के अरे राख्न चाहेको राय चाहिँ के छ भने शिक्षाको जुन छ त्यसमा के छ अरे, शिक्षाको एकचोटि सुनाउ त के दायित्व कस्तो के भयो यो विषयमा थोरै।
ए ध्रुवाजी,
शिक्षा महाशाखा कता हो?
ध्रुवाजी
ल यता आउनुहोस्, यता आउनुहोस्, यहाँ यसो भन्नुहोस् के छ हाम्रो तलमाथि गर्नुपर्ने जस्तो प्रोजेक्ट देखियो।
त्यो
के हामीलाई प्रस्ताव तपाईँ के हो,
प्रस्ताव चाहिँ ल्याउनु न
कति के अरे रकम अपुग भयो हो त्यो भनौँ न।
एकछिन, म त्यहाँ तपाईँले ल्याएर ल्याइदिन्छु।
त्यो के के कुरामा ब्रेकडाउन लिएर आउनु
बैठकका अध्यक्षज्यू,
यही विषयसँग सम्बन्धित हो भन्दाखेरि। ओके।
उपमेयरज्यू, प्रमुख शासकज्यू, अपर अध्यक्षज्यू, कार्यपालिका सदस्यज्यूहरू, शाखामा सभासदज्यूहरू, पत्रकार साथीहरू, यो हामीले 10% बजेट कटौती पुँजीगतमा भयो भन्यौँ। एउटा जस्तो वार्डको दायित्वमा अघिल्लो वर्ष गरेको दायित्वमा हामीले क्रमागत दिनुपर्ने त्यो चाहिँ भइसकेको काममा पनि हामीले त्यो ब्रेकडाउन गरिसकेको थियो। अब त्यसमा त फेरि ब्रेकडाउन गरेर दिँदाखेरि त्यहाँ समस्या आउने देखिएको छ। लेखाले पनि त्यो कुरो गर्दै गरेको जस्तो मलाई लाग्यो। र वार्डको सिलिङ बजेटहरूमा चाहिँ त्यो नियम लागू नभइदिएदेखि हुन्थ्यो हाम्रो राय सल्लाह हो। सल्लाहमा चाहिँ यहाँ मेरो बैठक सुझाव विषयमा अलिकति गम्भीर भएर सोधिदिनु भन्ने आग्रह गर्न चाहन्छु। हस् त, धन्यवाद, नमस्कार।
र यो शिक्षाको बारेमा गरौँ। अनि अर्को कुरा चाहिँ मैले यहाँ यो कार्यपालिका समक्ष राख्न चाहेको कुरा, जस्तै विपदमा हामीले 3 करोड राख्न खोजेको छ, त्यसमा चाहिँ मैले अहिले यसो हेर्दाखेरि यो हाम्रो फोहोर मैलाको ट्र्याक्टर साह्रै बिग्रिँदो रहेछ। अनि 1 करोड चाहिँ हामीले चाहिँ नि फोहोर मैला सङ्कलन गर्नको लागि त्यो मिनी टिप्पर जुन हुन्छ त्यो बनाउँ होइन। एउटा चाहिँ अघि त्यो भनेको फेरि कपी गरिसकेका छौँ भनेर चाहिँ यो कार्यपालिकामै छलफल गरौँ भनेर 1 करोड चाहिँ त्यो उसको लागि गरौँ, टिप्पर सञ्चालनको लागि यो फोहोर मैलाको ट्र्याक्टर क्या।
बिग्रेर जहिले पनि ह्याङ हुने। अनि 5 नम्बरतिर कता कता पनि तपाईँको सेवा नपुगेको भन्ने कुरा छ, त्यता लैजाउँ। 2 करोड चाहिँ तपाईँको चाहिँ विपद कोषमा राखौँ, त्यसरी जाउँ भन्ने म प्रस्ताव राख्न चाहन्छु यहाँ।
ट्र्याक्टर किन्ने भनेको के हो?
होइन टिप्पर, त्यो मिनी टिप्पर हुँदैन, नयाँ होइन, टिप्परै ठिक हुन्छ भन्छ, धेरै अट्छ अरे भन्छ है।
किन्ने
त्यसो गरौँ, यो 3 करोड उसमा राखिराख्नुभन्दा है त। हवस्, ठिक छ, धन्यवाद छ। यो त्यसरी नै जाउँ ल, त्यो कपी गरिसकेको भन्ने कुरा छ। अब यो खै शिक्षा महाशाखा जानु हो
यही खोज्दै हिँड्नु उहाँले प्रिन्ट आउट गर्नुभयो भने अघि बैठकमा ल्याएको रहेछ यो उहाँले
ठिकै छ।
र यहाँनिर चाहिँ अब यो के अरे यो यहाँहरूलाई पनि उपलब्ध गराइनेछ, यो आएको पनि छ होला सायद।
आएको छैन, तर मलाई
यो विविध कुराहरू यो चाहिँ नि एकमा सिलाम सागमा बाल विकास केन्द्र होइन, संयोग शिक्षा, आधारभूत शिक्षण सहयोग भन्ने यो छ यहाँनिर चाहिँ नि लाइक 16वटा अनि के अरे बुँदामा अनिवार्य दायित्व लेखेर चाहिँ यो तपाईँको शिक्षामा चाहिँ हाम्रो विनियोजित बजेटभन्दा 49,65,173 रुपियाँ आएको रहेछ।
ए
अब यसको चाहिँ अपरझट कहीँ कतै शीर्षक नभएको कारणले यसलाई चाहिँ तपाईँको 2ले भाग गर्ने, एक भागमा कति आउँछ भन्दाखेरि आउँदो रहेछ लगभग कति आउँदो रहेछ हौ, 4 9।
त्यो एउटा होइन त, यही होइन त, अघि ल्याएको तपाईँले बैठकमा ल्याएको प्रवीणजी ल उता नरेशजीको पनि पुऱ्याइदिनु।
र अब यसको लागि चाहिँ हामीलाई चाहिँ 49 लाख अब अहिले चाहियो होइन। अब अहिले मैले बुझेँ 49,65,000 समथिङ चाहियो। अब यो अहिलेको अहिले छैन, त्यसले गर्दा यो चाहिँ आधी उपमेयर कोषबाट आधी मेयर कोषबाट गरौँ कि भन्ने प्रस्ताव लिएर राखेँ। नरिसाउनु होला, के गर्ने छैन, अभिभावक तपाईँ र मै नै हो, के गर्नु त। ल धन्यवाद छ। यो सहितको मैले यो के अरे प्रस्ताव मैले यहाँ वाचन गरेर के अरे पढ्न चाहेँ। आगामी 82-83 का लागि यस उपमहानगरपालिकाको अनुमानित व्यय विवरण सहितको विनियोजन विधेयक 2082 तयारीका लागि विभिन्न तपाईँको चाहिँ वडागत र यो तपाईँहरूले टाइप गर्दा अलि हेर्नुपर्छ है, विषयगत वडागत र विषयगत शाखाहरूबाट बजेट खर्च तथा योजना क्रियाकलापगत प्रविष्टि गरिएको विनियोजन विधेयक 2000 तपाईँको छ नि के अरे होइन यो 82 स्वीकृत गर्ने स्वीकृत विनियोजन विधेयक आगामी नगरसभा पेश गरौँ भन्ने छ।
यो अघि भनेकोलाई यसो सम्बोधन हुँदैन
त्यो त अस्ति हामीले निर्णय गरिसक्यौँ हजुर।
है।
त्यस्तो छ। राम्रो उ गऱ्यो भने नगरौँ न, त्यो सबै 100% खर्च गर्नुपर्छ। अब यहाँ अहिले चाहिँ अर्को फुकौँ
त्यो मेरो साहब अस्ति एउटा कुरो नि, त्यो अस्ति यो छुट्टिएको बजेटहरू चाहिँ सबै कार्यान्वयन हुने भन्ने कुरो चाहिँ माइनेटमा लेखिएको हुनुपर्छ है।
र
पछि फेरि यसमा पैसा पुगेन, यो चाहिँ नहुने हुनु हुँदैन है।
हस्
भाइ त्यो चाहिँ क्लियर लेखिनु पऱ्यो सबैलाई।
त्यो लेखिनुपर्छ भनेको छ, लेखेन भने त लेख्न बसेका साथीहरू पछि लेख्नु भएन भने नरिसाउनु होला, लेखेको हुनुपर्छ। मैले प्रमुख प्रशासकज्यूलाई पनि भन्छु, अस्तिको मेरो मन्तव्यमा पनि भनेको छु, प्रमुख प्रशासकज्यू यहाँ चाहिने वेदजी शाखा महाशाखाका साथीहरू स्पष्ट रूपमा लेखेको हुनुपर्छ, त्यो चाहिँ लेखेको हुनुपर्छ।
ल अब 3 नम्बरमा जाउँ।
ल
पूर्वाधार सडक सहयोग सरी पूर्वाधार सडक उपयोग सेवा 6 नम्बरमा कवाडी जडीबुटी तथा जीवजन्तु कर उठाउने सम्बन्धमा यस कार्यालयले सङ्कलन गर्ने पूर्वाधार सडक उपयोग सेवा शुल्क र कवाडी जडीबुटी तथा जीव जन्तु कर ठेक्का प्रक्रियामा रहेको र ठेक्का लाग्नलाई लगभग 2 महिनाको समय लाग्ने भएको हुँदा सो अवधिको राजस्व गुम्न नदिन गत आर्थिक वर्ष 81-82 का सम्बन्धमा सम्बन्धित कर तथा शुल्कका ठेकेदारलाई नै हाल कायम गरिएको न्यूनतम कबुल अङ्कको दामासाईले हुने दैनिक रकमको आधारमा राजस्व दाखिला गर्ने गरी शुल्क सङ्कलनको लागि ठेक्का दिउँ कि भन्ने प्रस्ताव म राख्न चाहन्छु। धन्यवाद छ।
2 महिना
ठेक्का नलागेसम्म
त्यति बेलासम्म ठेक्का लगाइन्छ।
त्यो
बाबु मिटिङमा छु म। 5 o'clock, 6 o'clock, 5:30।
के छ यहाँ?
के हो वर्षभरि कति मुद्दा हेऱ्यो के हो भन्ने त्यो अर्को पनि गरेको छ नि तपाईँले, सबै दिएको छ त, उहाँलाई दिएर आउँछ मेयरसँग।
ठिकै छ, एकछिनमा सानो मैले समय थोरै लिन्छु म यसको लागि। 8मा जाउँ है। 7मा मैले यो प्रतिवेदन म कहाँ नै आएको यस्तो भइरहेको छ। ल 18मा जाउँ, I mean like 8मा जाउँ। 17औं नगर अधिवेशनको भन्ने छ। यो चाहिँ अब हामीले यो के पढिराख्ने र
यो दुईटा सुन त, यो दुइटै अनि तपाईँले दिनुभएको थिएन यो प्रतिवेदन।
शनिबार
निकर्सी गरौँ कि भनेर आइतबार
होइन, पर्सि शनिबारै गरिहाल्नु।
गरौँ न, शनिबार
ढिलो हुन्छ।
लेखाले काम भ्याउँदैन फेरि। पर्सि सोमबार पनि छुट्टी छ, तयारी नै भ्याउँदैन।
त्यो तयारीको लागि त भोलि टाइम दिएको त उहाँसँग अलिक कुरा भएको थियो त, शनिबार गरौँ।
आइतबार गर्दा के हुन्छ? आइतबार गरौँ हौ है, आइतबार गरौँ कि शनिबार छुट्टी हो, छुट्टी हो होइन, छुट्टी हो शनिबार।
हजुर, छुट्टी दिने पनि गर्ने। आइतबार त कलेजका जानलाई साथीहरूलाई सहज हुन्छ नि त। तपाईँको सोमबारबाट फेरि छोडियो भने कर्मचारी
सोमबार पनि बिदा छ।
सोमबार बिदा छ।
साथीहरूलाई समस्या होला नि त भोलि।
अनि तपाईँहरूलाई तलब खान समस्या हुँदैन, भ्याउनुहुन्छ, सिधै तलब भयो भने त हामीले अर्को बिहिबार गरौँ भन्छ। भ्याउनु त
भन्दा मान्नुहुन्छ।
तपाईँहरू भ्याउनु नभएर पो हामीले हतार गरिदिएको।
भर्खर होइन, अस्ति आएको, तपाईँहरू भर्खर आएको भन्नुहुन्छ।
कार्यकारी साहब बोल्नु न हौ, मैले गर्नु तपाईँहरू कर्मचारी
भोलि भोलि सकिन्छ त? भोलि त सकिँदैन।
पर्सि सकिन्छ नि त, पर्सि 1-2 बजी सुरु गरौँ।
टाइमिङ
पास भइहाल्छ क्या
8 बजी, 8 बजी गर्ने
बिहान। ल
हो।
अब तपाईँले नियमित लाग्नु पऱ्यो नि, टाइप गर्ने त अब सबै टाइप गरेर उतार्नु
दुई दिनमा देशको परिवर्तन भएको छ, कस्तो नगर सभा गर्नु दुई दिनमा सकिँदैन कर्मचारी साथीहरू।
ल ल
ल
शनिबार हो,
2 गते,
2 गते, 3 गते, 4 गते,
4 गते
8 बजे बिहानको
4 गते।
बिहान 8 बजे है त, 9 बजी 9 नम्बरमा स्थानीय सरकार सेवाको गठन, सञ्चालन र सेवाका शर्तहरू सम्बन्धमा व्यवस्था गर्न बनेको ऐन तपाईँको चाहिँ नि 3 परिच्छेदको दफा 6 बमोजिम सङ्गठन संरचना वा दरबन्दी पुनरावलोकन वा हेरफेर गर्न प्रमुख प्रशासकीय अधिकृतको संयोजकत्वमा सिफारिस समिति गठन भई उक्त सिफारिस समितिमा पेश भएको कर्मचारी सङ्गठन संरचना व्यवस्थापन सर्वेक्षण प्रतिवेदन स्वीकृत गरौँ भन्ने छ। यो प्रतिवेदन पनि हेर्नु भएको छैन होला।
आएको छ हामी।
यो त्यस्तै छ क्या,
दिनुभएको छ अरे,
कहिले अहिले
अथवा एउटै हो कि, अथवा यो पनि न्याय समिति त्यो तिनैवटा सबै आएको छन् कि
कहिले देख्नु भएको छ? होइन, त्यो कर्मचारीको साङ्गठनिक संरचना सम्बन्धी प्रतिवेदन कहाँ छ? हामीले पाएका छौँ?
त्यहाँ छैन र
यस्तै हो क्या यो।
होइन होइन,
भर्खर अघि स्वीकृत भयो, त्यो फोटोकपी गरेर आयो।
बाँडौँ न,
अनि हामीले नपढिकन चाहिँ नि थप्पडीवाला हो हामी।
कसरी स्वीकृत गर्ने होइन?
तपाईँहरूले रसो दीर्घ किन्तु परन्तु के हाल्नु भएको छ, भोलि जय नेपाल लाल सम्भाल्नु फेरि हामीलाई
यो सुन्नु न, यसो गर्ने बेला हो क्या। सुन्नु बेची, त्यसलाई के भने यो न्यायिक समितिको, सामी लेखा समितिको यो तिनवटा एकैचोटि पास गर्ने बेला हो होइन।
यो
एकैचोटि गर्नु पऱ्यो। कार्यपालिका बैठक कतिखेर राख्ने हो, कहिले राख्नु छ मेरो सामने होइन। यहाँ हेर्छु भन्नुभयो, अब नगरसभा पढ्ने चिजहरू यिनी सबै नगरसभाले अनुमोदन गर्ने चिजहरू हो होइन।
होइन, भोलि बसौँ, भोलि जहिले बस्छ
अब त्यसो गर्ने अघि मिया साहबले अघि एउटा पनि भनिहाल्नुभयो होइन। अब नयाँ सबै हेरेकै भए देखि हेर्नुहोस्।
पढ्नको लागि त आज
पढ्न हात हातमा सबैलाई दिउँ, अर्को नगर के अरे कार्यपालिकाको बैठक राख्नु, तालिम अनुमोदन गरौँ, के भएको छ सबजना के
त्यसमा दुईवटा मात्रै कुरा बाँकी रहन्छ, त्यही न्यायिक समितिको र यो चाहिँ कर्मचारी।
यसो गरौँ न त,
तिनैवटा
नत्र के अरे 4 गते नै बिहान के अरे नगरसभा बस्नुभन्दा अगाडि होइन एकछिन बसौँ है,
त्यो पनि हुन्छ। के छ र, हात हातमा दिउँ, अनुमोदन गरौँ। नगरसभा पढ्ने चिज हो, अनुमोदन नगरसभाले अनुमोदन गर्ने चिज भएकोले गर्दा ल भएको पास।
होइन पछि लस हुँदैन, एकछिन त हो,
ल
ल सबै हात हातमा दिउँ है यो चाहिँ साथीहरू।
त्यही मात्रै रहन्छ।
ल अगाडि बढौँ, दुईवटा एजेन्डा छ।
त्यसो भए सकिन्छ त हाकिम साहब होइन? के छ अरू?
सिफारिस गरौँ भन्ने छ। यसमा चाहिँ धरान उपमहानगरपालिकामा कार्यरत कर्मचारी सुशीला अधिकारी प्रसाई अधिकृत 8औं क्रम सङ्ख्या नम्बर त्यहाँ छ लाई नेपाल कानुन व्यवसायी परिषदको 31औं अधिवक्ताको लाइसेन्स अनुमति प्राप्त गर्नका लागि सिफारिस प्रदान गरौँ कि भन्ने प्रस्ताव। त्यस पछाडि अब अन्तिममा आइपुग्यौँ हामी आर्थिक सहयोग भन्ने छ। मिति 2082 भाद्र 23-24 गते जेनजी पुस्ताद्वारा प्रदर्शनको क्रममा शहादत प्राप्त गर्नुहुने धरान उपमहानगरपालिका वडा नम्बर 5 निवासी शहीद साजन मेहन राईको परिवारमा रहेको दुई नाबालक छोराहरूको पठन पाठन तथा जीविकोपार्जनका लागि राहत स्वरूप रु केही पैसा सहयोग गरौँ कि भन्ने प्रस्ताव मैले राखेँ।
गरौँ न, गरौँ।
कति गरौँ भनेर चाहिँ भन्दिनँ।
पाँच अध्यक्षज्यू के छ तपाईँको वडा हो?
20 लाख।
बेला होइन, होइन रियलमा जाउँ न। यो ठट्टा कुरा होइन कि अब शहीद हुनुभएको छ, शहीदप्रति हाम्रो उच्च सम्मान हुने भएको परिवारका निम्ति हाम्रो चाहिँ नि नगरपालिकाको जहाज यथालाई भ्याउँदो हाम्रो अवस्था अनुसार बोलाउँ कि कहिलेकाहीँ अब
यो पनि रेला गर्ने कुरै होइन नि। सङ्घीय सरकारले जहिले दिन नसकेको कुरा हामीले दिन सक्दैनौँ होला, हाम्रो आकार गरौँ।
त्यो दुईजना बालकको नाममा फिक्स खाता खोल्यो, त्यही ब्याज दर
जम्मा गरिदिने कि त्यो पनि हुन्छ। त्यसो गरौँ, फिक्स डिपोजिट गर्ने नि त। त्यसो भए एक दुईजना छन् भने दुईजना छन् भने होइन, उहाँहरूकै नाममा यहाँदेखि जम्मा गरेपछि उहाँहरूको खाता खोलिदिएर त्यहाँबाट पढ्नको लागि
यसो गरौँ न, 5 लाख रुपियाँ उहाँको नाममा होइन खाता खोलेर डिपोजिट राखिदिउँ है।
उहाँहरूको त्यो नानीहरूको खाता खोलेर
मेम्बरहरू